हजुर, कथा टुडेमा आज विशेष एउटा जानकारी लिएर आएका छौँ। यो जानकारी भने विशेष गरेर नेपालको काठमाडौँ लगायत विभिन्न प्रमुख सहरहरूमा बसोबास गर्ने सर्वसाधारणको लागि हुनेछ। तपाईको यदि ग्यास सकिएको छ भने किनेर आजै राखिहाल्नुहोला, किनकि ग्यासको बिक्री बितरण ठप्प हुँदैछ देशका विभिन्न ठाउँहरूमा। अझ विशेष गरेर काठमाडौँ लगायत प्रमुख सहरहरूका वासीको लागि त ग्यासको सर्टेज हुनु कुनै नौलो कुरा होइन, यो सदियौंदेखिको समस्या हो। ग्यास डिलरकोमा महिनौ धाउँदा वा ग्यास लिएर कैयौं दिन लाइनमा बसेको पीडा यदि तपाईले सम्झिनु भयो भने निकै तनाव हुन सक्छ। यदि त्यस्तै सर्टेज हुँदैछ तपाईको घरमा ग्यास भने आज अथवा भोलि नै त्यसको लागि व्यवस्था गर्न लागिहाल्नुहोला, किनकि अहिले ग्यास उद्योगीको आन्दोलन चरम उत्कर्षमा पुगेको छ। अझ अब त ग्यास उद्योगीको आन्दोलनलाई ग्यास विक्रेताले पनि साथ दिने भएका छन्। 2075 फागुन 10 गते शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गरी ग्यास विक्रेता महासंघ नेपालले एलपी ग्यास उद्योगको आन्दोलनका कार्यक्रममा पनि आफ्नो ऐक्यबद्धता जनाएको थियो। उनीहरूले उद्योगीहरूको माग पूरा नगरे ग्यास बिक्री ठप्प पार्ने चेतावनी पनि दिएका छन्। एलपी ग्यास उद्योगीहरूको आन्दोलनमा हामी देशैभरि विक्रेताहरूको समर्थन रहेको छ। संघका महासचिव विनोद काफ्लेले भने, हाम्रा माग पूरा नभए फागुन 30 गते ग्यास बिक्री वितरण ठप्प पारेर डिलरमा भएका खाली सिलिन्डर सम्बन्धी निकायमा बुझाउँछौं। उनीहरूको मागमा चाहिँ विक्रेता प्रमाणीकरण प्रक्रिया तत्काल सुरु गर्नुपर्ने, विक्रेता वितरणको कमिसन मूल्यको कम्तीमा 6% हुनुपर्ने, उपभोक्ता जनचेतना कार्यक्रम सबै स्थानीय तहमा सञ्चालन गर्नुपर्ने, डिलरमा काम गर्ने व्यक्तिहरूको बीमा गर्नुपर्ने र ग्यास विक्रेतालाई आवश्यक तालिमको व्यवस्था गर्नुपर्ने माग संघले अघि सारेको छ। उक्त संघका अध्यक्ष महेश्वर कुमार श्रेष्ठले आन्दोलन बाध्यता रहेको बताए। सरकारले लामो समयसम्म पनि आफ्ना मागका सम्बन्धमा सुनवाई नगरेको कारणले गर्दाखेरि आन्दोलनको घोषणा गर्नु परेको श्रेष्ठले सुनाए। सरकारले जायज माग पूरा गरी आन्दोलनका कार्यक्रम स्थगित गर्ने उनीहरूको भनाइ पनि रहेको छ। ग्यासको सर्टेजले मान्छेहरूले निकै दुःख पाएको नजिर नेपालको लागि नौलो कुरा पनि होइन। यसको लागि भने तपाईँ आफैले व्यवस्था गर्नुपर्ने देखिएको छ। आजको लागि भने यो एउटा जानकारी रहेको थियो तपाईँको लागि, हाम्रा दर्शकहरूको लागि निकै समस्या नआइदियोस् भन्नको लागि यो जानकारी थियो। तपाईँहरू कहाँ र कुन स्थानबाट चाहिँ कथा टुडेलाई हेर्ने गर्नुहुन्छ त्यो कुरा कमेन्ट बक्समा गर्न सक्नुहुन्छ र आजको एपिसोड सम्बन्धी कुनै पनि टिप्पणीहरू रहेको छ भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र साथमा अन्य एपिसोडहरूमा किप इन टचमा रहनको लागि तपाईँले सब्सक्राइब गरिहाल्नुहोला हाम्रो च्यानल कथा टुडेलाई। हवस् त, नमस्ते।